सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
साथीहरू, तपाईसँग फेसबुक एकाउन्ट पक्कै पनि होला र तपाईले बेला बेलामा फेसबुक चलाउनुहुन्छ र त्यस्तै गरिकन फेसबुक चलाउने क्रममा चाहिँ विभिन्न प्रकारको फ्रेन्ड रिक्वेस्ट तपाईको एकाउन्टमा चाहिँ आउँछ र यस्तै गर्दाखेरि कुनै कुनै बेला त चिनेका व्यक्तिहरूको आउँछ, कुनै बेला नचिनेका व्यक्तिहरूको पनि आउँछ फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्ट। हरपल रमझमले चाहिँ भिडियोमा कमेन्ट गर्नुभएको छ कि कसरी हामीले चाहिँ आफ्नो फेसबुक एकाउन्टमा जुन आइरहेको छ फ्रेन्ड रिक्वेस्ट, त्यो फ्रेन्ड रिक्वेस्ट आइरहेकोलाई हामीले ब्लक गर्न सक्छौँ, त्यो कुरा उहाँले कमेन्ट गर्नुभएको छ। हुन्छ साथीहरू, आजको यो भिडियोमा म तपाईँहरूलाई देखाउन गइरहेको छु कसरी चाहिँ तपाईँले जुन तपाईँको एकाउन्टमा जुन फेसबुक फ्रेन्ड रिक्वेस्ट आइरहेको हुन्छ, त्यो रिक्वेस्टलाई कसरी तपाईँले बन्द गर्न सक्नुहुन्छ, कसरी तपाईँले ब्लक गर्न सक्नुहुन्छ। तर हामीले एउटा कुरा के बुझ्नुपर्छ भने जुन हाम्रा साथीहरूको साथीहरू छन् उहाँहरूले चाहिँ हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ, तर त्यसबाहेक चाहिँ अरू व्यक्तिहरूले हामीलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्न, किनभने उहाँहरूको लागि चाहिँ हामीले फ्रेन्ड रिक्वेस्ट अप्सनलाई ब्लक गर्न सक्छौँ र यो कसरी गर्न सक्छौँ त्यो चाहिँ अब म मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ।
यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्नुहोला। जस्तै म आफ्नो फेसबुक यहाँ ओपन गर्दैछु र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो फेसबुक एकाउन्ट चाहिँ यहाँ ओपन भइसकेको छ, तपाईले स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै नै राइट साइडमा टपमा तपाईले यहाँ चाहिँ तीनवटा धर्सा देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले अर्को पेज यहाँ आएको देख्न सक्नुहुन्छ, तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेटिङ्स एन्ड प्राइभेसी, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ सेटिङ्स देख्न सक्नुहुन्छ, सेटिङ्समा फेरि ट्याप गर्नुहोला। त्यसपछि तपाई चाहिँ आफ्नो एकाउन्टको सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ, स्क्रल डाउन गर्नुहोला र त्यसपछि तपाई यहाँ प्राइभेसी देख्न सक्नुहुन्छ, एउटा सेक्सन रहेको छ प्राइभेसी सेक्सन्समा प्राइभेसी सेटिङ्स रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँ चाहिँ प्राइभेसी सेटिङ्स पेज ओपन भएको देख्न सक्नुहुन्छ, स्क्रल डाउन गर्नुहोला र यहाँ तपाई आउन सक्नुहुन्छ। यहाँ चाहिँ how people can find and contact you, यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा प्रश्न चाहिँ who can send you friend request भनेर यहाँ चाहिँ एन्सरमा एभ्री वान रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ who can send you friend रिक्वेस्टमा तपाईले देख्न सक्नुहुन्छ प्रश्नमा चाहिँ एन्सर रहेको छ एभ्री वान। हामीले चाहिँ यहाँ तलतिरको अप्सन छान्नुपर्ने हुन्छ फ्रेन्ड्स अफ फ्रेन्ड्स। तपाईको फ्रेन्ड्सको फ्रेन्ड्सहरूले तपाईलाई फ्रेन्डसिप रिक्वेस्ट पठाउन सक्नुहुन्छ, त्यसबाहेक चाहिँ कुनै पनि व्यक्तिले चाहिँ तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्न। त्यसको लागि चाहिँ हामीले दोस्रो अप्सनलाई यहाँ चाहिँ छान्नुपर्ने हुन्छ, यसमा ट्याप गर्नुहोला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ फ्रेन्ड्स अफ फ्रेन्ड्स अप्सन चाहिँ सेलेक्ट भइसकेको छ। यसरी तपाईले फ्रेन्ड्स अफ फ्रेन्ड्स बाहेक चाहिँ अरू व्यक्तिको फ्रेन्ड रिक्वेस्ट चाहिँ आफ्नो फेसबुक एकाउन्टमा पक्कै पनि पाउनुहुन्न।
हस् साथीहरू, यो छोटो भिडियोमा यति मात्रै। यदि यो भिडियो यहाँहरूको लागि हेल्पफुल छ भने पक्कै पनि यो भिडियोलाई लाइक गर्नुहोला र सेयर गर्नुहोला। त्यस्तै गरिकन यदि यहाँहरूसँग कुनै पनि प्रश्न र जिज्ञासा छ भने कमेन्ट बक्समा चाहिँ लेख्नुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, औनिक कम्प्युटर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि सबभन्दा पहिले। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।